हाइड्रोलिक ल युज गरेर हामीले यसको मुभमेन्टमा फोकस गरेर हो। यो मुभमेन्ट सबै हाइड्रोलिक ल पास्कल्स लले गर्दा हुन्छ। यो सिरिन्जको मद्दतले हामीले युज गर्नुपर्छ। अब हामीले हाम्रो मेन कन्सेप्ट भनेको एउटा रकेट बनाउनु थियो। हामी रकेट बनाएको छौँ, तर यसको लागि हामीले एउटा अल्कोहलको युज गर्नुपर्छ। अब स्कुल प्रिमिसेसमा अल्कोहलको युज राम्रो हुँदैन भनेर हामीले यतिको प्रेजेन्टेसनको लागि मात्र हालेछौँ र अल्कोहल युज गऱ्यो भने यो प्रोसेस पनि बन्न सक्छ, रकेट हाम्रो सक्सेसफुल्ली लन्च पनि हुनसक्छ। त्यसैले तर अहिले अल्कोहलको हामीसँग प्रेजेन्स नभएको कारणले यो यत्तिकै हामीले हटमा हालेछौँ। र अहिलेको हाम्रो मेन भनेको यही पास्कल्स मुभमेन्ट र हाम्रो लाइटरको एउटा स्पार्क कोइलबाट हामीले यताबाट इलेक्ट्रिसिटी ल्याएर अल्कोहल र इलेक्ट्रिसिटीसँग पावर मिलाएर त्यहाँबाट हामीले एउटा फोर्स गर्न सक्छौँ र थ्रस्ट गर्नुपर्छ। त्यो थ्रस्टले गर्दा हामीले यसलाई लन्च हामीलाई हेल्प गर्न सक्छौँ। त्यति हो यो प्रोजेक्टको।
हेलो, नमस्ते सबैजनालाई। आज हाम्रो सोकेसमा चाहिँ अनि आज भोलिको यो त्यो कार्बन डाइअक्साइड अलि धेरै आइरहेको के, अन्त कार्बन डाइअक्साइडहरू कसरी त्यो अलि प्युरिफाई गर्न सक्छ सक्दैन भनेर हो कि। यो चाहिँ थ्योरीमा नि हामीले यहाँतिर त्यो धुवाहरू हाल्यो भने हजुर त्यो वातावरणमा कार्बन डाइअक्साइडहरू बढेर अलि के भने हाम्रो त्यो बायोडाइभर्सिटीलाई अलि असर परिरहेको, असर परिरहेको के। अनि त्यो बायोडाइभर्सिटी हाम्रो गयो भने हामी नै जान सक्छ। त्यही भएर हामीले यो अक्सिजनले त्यो एक्सट्र्याक्ट गर्नु बनाएको कार्बन डाइअक्साइड हो। र हामी वर्तमान समयमा त्यो हामीले त्यो ग्यासहरू धेरै युज गरेर त्यो कार्बन डाइअक्साइडहरू धेरै त्यो प्रड्युस गरेर है, अनि त्यो वातावरणमा हामीले यो यस्तो चिजहरू यस्तै सिमिलर चिजहरू बनायो भने चाहिँ अलि त्यो वातावरण सफा हुनसक्छ होला है। हामीले यहाँ आगो त्यो यस्तो त्यो धुवाहरू यहाँबाट छिर्छ है, अनि पछि यो अन गरेपछि यहाँ धुवा चाहिँ यस्तो घुमेर यहाँबाट त्यो भ्याक्युम क्रिएट हुन्छ क्या त्यो, अनि धुवा माथि चढेर यो पाइपबाट गएर यहाँ कपासमा अब्जर्भ नै हुन्छ। अनि यो वाटर पम्पले गर्दा अलि त्यो हावालाई पनि तान्छ कि, अनि हावा चाहिँ यहाँबाट प्रड्युस हुनुपर्ने हो, त्यही क्लिन एयर प्रड्युस हुनुपर्ने हो, तर हुन्छ हो। यसको त्यो साइज चाहिँ एकदम सानो भएर त्यो इफेक्ट नै एकदम सानो हो कि तर।
हामी चाहिँ कक्षा 8को छात्र छात्राहरू, हाम्रो चाहिँ यो सामाजिक अध्ययनले हामीलाई चाहिँ यो नारायणहिटी प्यालेस बनाउनु पर्छ भनेर हामीलाई भन्नुभएको थियो। अनि हाम्रो यसको नारायणहिटी प्यालेसको स्थापना चाहिँ विक्रम सम्वत 2020 देखि सुरु भएको र यसको स्थापना सकिएको चाहिँ विक्रम सम्वत 2016मा सकिएको थियो। यसलाई नारायणहिटी प्यालेसको अर्को नाम चाहिँ रोयल प्यालेस भनेर पनि चिनिन्छ। अनि यो चाहिँ पृथ्वीराज मार्ग अगाडि छ।
यसको विशेषता भनेको त पहिला सुरुमा होइन, पहिलाको इतिहासमा एउटा यो राजनीतिक निवास रहेछ होइन, तर त्यहाँ देशको लागि महत्त्वपूर्ण निर्णयहरू पनि लिइन्थ्यो। तर विक्रम सम्वत 2058मा चाहिँ होइन, राजहत्याकाण्ड भएपछि चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ सङ्ग्रहालय भनेर पनि देखाइएको छ। Thank you.